सरकारले विपन्न नागरिकलाई मुटु, क्यान्सर, मृगौला सम्बन्धी रोगका साथै Alzheimer's, Parkinson's, spinal injury, head injury तथा सिकल सेल एनिमिया रोगको उपचारमा सहुलियतका लागि प्रति बिरामी 1 लाख बराबरको रकम प्रदान गर्दै आएको छ। त्यसका लागि चालु आर्थिक वर्षमा 3 अर्ब 6 करोड रुपैयाँ विनियोजन भएको छ। सरकारको तर्फबाट विभिन्न पहल भए पनि नसर्ने रोगबाट हुने मानवीय क्षति भने बढ्दैछ। खानपान, जीवनशैली, वातावरणीय प्रभावका कारण नसर्ने रोगबाट मानिसको मृत्यु हुने दर बढेको चिकित्सकको भनाइ छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको एनसीडी तथा मेन्टल हेल्थ शाखाका कम्युनिटी डाक्टर समीर पराजुली भन्छन्।
खानपान भयो, लाइफस्टाइल भयो, इन्भाइरोमेन्टल कन्डिसन भयो, यो सबै कारणले गर्दाखेरि चाहिँ जेनेटिक मोडिफिकेसनहरूको कारणले गर्दाखेरि चाहिँ आजकल अलि ट्रेन्ड चाहिँ अब कम्युनिकेबल डिजिज भन्दा पनि ग्लोबल्ली नै नन कम्युनिकेबल डिजिज अथवा नसर्ने रोगबाट चाहिँ मान्छेको मृत्यु हुने कारण चाहिँ सबैभन्दा धेरै भएको छ। अहिले चाहिँ अब ग्लोबल ट्रेन्ड हेर्दाखेरि नै अब 74% जुन ग्लोबल डेथहरू छ नि, 74% ग्लोबल डेथहरू नै अब यो नन कम्युनिकेबल डिजिजले गर्दाखेरि भइरहेको छ।
संविधान र स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण दस्तावेजहरूमा स्वास्थ्य सेवालाई मौलिक हक र आधारभूत स्वास्थ्य सेवालाई निशुल्क रूपमा उपलब्ध गराउने भनिएको छ। तर नियम कानूनमा उल्लेख भए जस्तो आम नागरिकले सहज रूपमा स्वास्थ्य सेवाको पहुँच र उपभोग गर्न पाएका छैनन्। स्वास्थ्य उपचारका लागि औषधि खरिद, स्वास्थ्यकर्मीको सुझाव अनुसार स्वास्थ्य सेवाको उपभोग, स्वास्थ्य परीक्षण वा निदान र आफू खुसी उपचार गर्ने प्रवृत्तिका कारण व्यक्तिगत खर्च बढेको छ। सामान्य जीवनयापनमा गर्नुपर्ने खर्च उपचारमा गर्नुपर्दा जीवनको गुणस्तर समेत घटेको डाक्टर पराजुलीको भनाइ छ।
पश्चिमी मुलुकको जस्तो इन्सुरेन्सहरूको पद्धति अझै पनि हामीमा राम्रोसँग भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो आउट अफ पकेट एक्सपेन्डिचर चाहिँ हाम्रोमा चाहिँ अरू भन्दा बढी छ, एक्सपेन्डिचरमा चाहिँ बढी असर परेको छ। जसले गर्दाखेरि चाहिँ बेसिक लाइफको खर्च गर्नुपर्ने पैसा हुन्छ नि, त्यो चाहिँ हेल्थमा एक्सपेन्डिचर गर्नु परेको छ, जसले गर्दाखेरि अब क्वालिटी अफ लाइफ पनि घटेको छ।
नेपालमा नसर्ने रोग नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनसँग समन्वय गरेर विभिन्न कार्यक्रम लागू भए पनि यसको प्रभावबारे भने अनुगमन हुन सकेको छैन। नसर्ने रोगको बढ्दो प्रकोपलाई नियन्त्रण गर्न सरकारले अब भने परीक्षण तथा पहिचान अभियान सञ्चालन गर्ने भएको छ। यसका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मन्त्री स्तरीय निर्णय गर्दै समुदायमा नसर्ने रोगहरू मधुमेह, मृगौला सम्बन्धी रोग, शरीरको उचाइ र तौलको अनुपात पहिचानका लागि एक महिने अभियान सञ्चालन निर्देशिका 2081 स्वीकृत गरिसकेका छन्। मधुमेह, उच्च रक्तचाप तथा मृगौला सम्बन्धी रोगबाट पीडित बिरामी बढ्दै गएकाले समयमै रोग पहिचान र उपचार मार्फत बिरामी घटाउने उद्देश्यले यही फागुनदेखि एक महिने अभियान सञ्चालन गर्न लागि हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी नसर्ने रोगका कारण मृत्यु हुनेको संख्या बढेकाले आम नागरिकको स्वास्थ्य अवस्था स्क्रिनिङ गर्ने तयारी भएको बताउँछन्।
लगभग दुई तिहाईभन्दा बढी भन्नाले 72, अझ केहीले त 80% सम्म पनि मृत्युको कारकको रूपमा चाहिँ नसर्ने रोग भनेर चाहिँ नेपालमा भएको भनेर देखाइसकेको छ। नसक्नेको लागि चाहिँ राज्य छ त्यहाँ भन्ने पनि देखाउनु पर्छ। त्यो गर्दाखेरि चाहिँ राज्यको दायित्व पनि त्यही अनुसार चाहिँ नसर्ने रोगको चाहिँ ट्रिटमेन्टको लागि, निदानको लागि चाहिँ खर्च पनि व्यवहार बढ्ने भयो। सम्बन्धित व्यक्ति र परिवार, किनभने कुनै एउटा घर परिवारमा कसैलाई नसर्ने रोग, चाहे त्यो डायबिटिज होस्, चाहे हाइपरटेन्सन होस्, चाहे त्यो मुटु सम्बन्धी रोग होस्, चाहे मृगौला सम्बन्धी रोग होस्, चाहे क्यान्सर होस्, लागिसकेपछि घर परिवारलाई नै त्यसले चाहिँ भन्नाले सामान्य जीवनशैलीमा चाहिँ असर पार्ने भावनाले त्यसलाई चाहिँ स्वस्थ जीवनशैलीमा पनि परिवर्तन गर्न सकियोस् भनेर सुरुकै अवस्थामा उहाँहरूलाई सचेतना दिने र यदि कुनै कारणवश उहाँको खानपान जीवनशैली त्यस्तो जोखिममा रहेछ भने त्यसलाई परिवर्तन गर्न सकियोस् र साथसाथै कुनै वंशानुगत रूपमा वा चाहिँ भन्नाले जन्मदाखेरि नै त्यस्ता रोग लिएर आएको हुनुहुँदो रहेछ भने सुरुमै पहिचान भएर स्वस्थ व्यक्ति सरह चाहिँ स्वस्थ जीवनशैली चाहिँ अपनाउनको लागि सहयोग गर्न सकियोस् भन्ने उद्देश्यका साथ चाहिँ नेपाल सरकारले स्क्रिनिङको कार्यक्रम चाहिँ ल्याउन थालेको।
विश्व स्वास्थ्य संगठनको समन्वयमा नसर्ने रोगका बारेमा जनचेतना जगाउन र रोगहरूका असर कम गर्न सरकारले विभिन्न कार्यक्रम गर्दै आएको छ। त्यसका लागि वार्षिक रूपमा ठूलो धनराशि खर्च भइरहेको छ। त्यसबारे मन्त्रालयका प्रवक्ता बुढाथोकी भन्छन्।
विपन्नहरूको प्याकेजमा पनि जान्छ, सामाजिक सुरक्षा इकाइको तर्फबाट पनि जान्छ, मृगौला रोगीहरूको डायलाइसिस गर्न त्यसपछि प्रत्यारोपण गर्न पनि जान्छ, मुटु रोगको भल फेर्न पनि जान्छ। त्यो सङ्घीयको साथसाथै फेरि प्रदेश सरकारले पनि केही थप दिने गर्नु भएको छ र स्थानीय सरकारले पनि केही दिने गरेका छन्। त्यसकारण त्यो सबै जोड्दाखेरि लगभग 7-8 अरब जति चाहिँ जाने गरेको।
पछिल्लो समय मृगौला फेल हुनु तथा उच्च रक्तचाप, मधुमेहबाट पीडित हुने व्यक्ति बढ्नुलाई प्रमुख स्वास्थ्य समस्याका रूपमा हेरिएको छ। मृगौला सम्बन्धी रोगबाट पीडित बिरामीको संख्या बढ्दा डायलिसिस गराउने संस्थामा चाप बढ्नुका साथै बिरामीले समयमा उपचार उपचार पनि पाउन सकेका छैनन्। त्यसमाथि खानपान तथा जीवनशैलीका कारण उच्च रक्तचाप तथा मधुमेहका बिरामी बढ्दै गएकाले उपचार प्रणालीलाई थप असर पारिरहेको छ। अर्कोतर्फ क्यान्सरका बिरामीको संख्या पनि बढ्दो क्रममा रहेको चिकित्सक बताउँछन्। भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे स्वास्थ्य परीक्षण ढिला गराउने बानीले क्यान्सर पहिचानमा समस्या हुने गरेको बताउँछन्।
बढ्दो उमेर, सरदर उमेर, हाम्रो पपुलेसनकै जनसङ्ख्याको सरदर उमेरै बढ्दै गइरहेको छ। त्यसअनुसार क्यान्सरको सङ्ख्या पनि बढ्दै जाने नै विश्वव्यापी रूपमा नै देखिरहेछ होइन। र त्योसँग जीवनशैलीसँग सम्बन्धित कुराहरूले पनि यसमा चाहिँ बढावा गरिरहेको छ। अब उपचारको विधिहरू पनि यसमा प्रभावकारी हुँदै गइरहेछ। मुख्य समस्या चाहिँ क्यान्सर जस्तो रोगहरू चाहिँ ढिलो गरी पत्ता लाग्दाखेरि चाहिँ निको पार्न नसकिने अवस्थामा आउने भएको भएर यसको मृत्यु दर चाहिँ बढी नै देखिरहेछ हाम्रो जस्तो अविकसित देशहरूमा होइन।
दिगो विकास लक्ष्य 2030 अनुसार सबै नागरिकलाई अत्यावश्यक स्वास्थ्य सेवाको पहुँच र स्वास्थ्य सेवाको उपभोगमा वित्तीय संरक्षणको सुनिश्चितता गरी वित्तीय जोखिम नियन्त्रण गर्ने पक्षमा नेपालले प्रतिबद्धता जाहेर गरेको छ। तर हालको अवस्था हेर्दा आधारभूत स्वास्थ्य सेवा सबै वर्ग र क्षेत्रका नागरिकलाई आवश्यकता अनुसार उपलब्ध हुन सकेको छैन। सामान्य प्रकारको स्वास्थ्य समस्याका लागि पनि आम नागरिकले व्यक्तिगत रूपमा खर्च गर्नुपर्ने अवस्था विद्यमान छ। अन्य देशमा नागरिकले उपचारमा व्यक्तिगत खर्च गर्नुपर्ने अवस्थालाई तुलनात्मक रूपमा विश्लेषण गर्दा नेपाल नाजुक अवस्थामा रहेको विभिन्न तथ्याङ्कले देखाएका छन्। हालै प्रकाशित राष्ट्रिय स्वास्थ्य वित्त प्रतिवेदनका अनुसार उपचारमा लाग्ने कुल खर्चमध्ये चिकित्साजन्य सामग्रीहरूको उपभोगमा 65.6%, चिकित्सा सेवा उपभोगका औषधि उपचार, उपचार पूर्जा अनुसारको खर्च तथा औषधिजन्य सामग्रीका लागि 26.3% र स्वास्थ्य परीक्षण, प्रयोगशाला र यातायातमा 8% खर्च भएको पाइएको छ। उपचार खर्चको बोझ हटाउँदै व्यक्तिको गुणस्तरीय जीवनयापनको अवस्था निर्माणका लागि राज्यका तर्फबाट सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवाको उपलब्ध हुनु अपरिहार्य छ।